त्यो राजाको संयोजकत्वमा बनेको त्यो भएको कार्यक्रम हो र त्यसको संयोजक त दुर्गा प्रसाई हुन्, होइन? दुर्गा प्रसाईले नै त्यो स्थान लिएका हुन्, होइन? अनि दुर्गा प्रसाईले लिएर त्यो स्थानमा दुर्गा प्रसाई स्वयंले नै मञ्चमा बसेर के भनिरहेका छन्, पुलिसलाई ढुङ्गा नहान्नुहोस्, पुलिसलाई आक्रमण नगर्नुहोस्, ढुङ्गाले हान्नेलाई फुल देऊ, होइन? अथवा अराजक नहौ, होइन? उग्रता नदेखाऊ, राष्ट्रिय सम्पत्तिमाथि तोडफोड नगर, होइन? शालीनतापूर्वक पनि परिवर्तन सम्भव छ भन्नु त अहिले यो अवस्थामा यो देशको व्यवस्था परिवर्तन गरेर फर्दर आगामी व्यवस्थाभित्र चाहिँ नि संयोजन गर्ने मान्छेको त सोच लगभग त्यस्तै हुनुपर्छ। जसले देश खडा गर्यो, राज्य मुलुकै खडा गर्यो, त्यसले पुस्तैनी राजनीति गर्दैन, त्यसले खोज्दैन, ठाउँ स्थान खोज्दैन। तपाईँले आर्जेको सम्पत्ति तपाईँको लागि माया, तपाईँले माया गर्नुहुन्छ कि तपाईँका अरू बाहिरबाट आएका अथवा तपाईँको घरलाई डेरा बनाएर बस्नेहरूले चाहिँ नि माया गर्छन् तपाईँको सम्पत्ति?
सिंहदरबारबाटै पक्राउ परे क्या, कसरी हेर्नु भएको छ यहाँले यो विषय?
सिंहदरबार आफैमा एउटा निषेधित क्षेत्र थियो। उहाँहरूले निषेधित क्षेत्रबाट बाहिर निस्केर फेरि निषेधित क्षेत्र तोड्न गाह्रो पर्छ भनेर भित्रैबाट सुरु गर्नुभयो होला कि भन्ने मलाई लाग्छ। त्यस कारणले अब त्यो एउटा त्यसलाई एउटा संयोग मात्रै हो भनेर बुझ्दा राम्रो हुन्छ। किन भन्दा तोड्न त तोडियो, तर निषेधित क्षेत्र तोडियो, अब जमातसँग गएर, हुलसँग गएर, आन्दोलनसँग गएर तोडिएन, उहाँहरूले निषेधित क्षेत्रभित्रै बसेर निषेधित क्षेत्र तोड्नुभयो।
जस्तो राजावादीहरूमाथि यो सरकार किन अलिक निर्मम भएरै लागिरहेछ,
यसो होइन,
किन भन्नु त के कारणले देख्नुहुन्छ सर?
राष्ट्रवादीहरूको विरुद्धमा यो सरकार निर्मम छ। किन भन्दा यो अराष्ट्रिय तत्त्वले बनेको सरकार हो, यो अराष्ट्रिय तत्त्वको एजेन्सीबाट बनाइएको सरकार हो। त्यस कारणले गर्दा यो सरकारले राष्ट्रिय तत्त्व अथवा राष्ट्रवादी तत्त्वलाई चाहिँ यसले देखिसक्दैन। त्यही हो। अहिलेको अब तपाईँले भन्नुभयो, तपाईँकै शब्दमा राजावादी भन्नुहोस् या राष्ट्रवादीहरू भन्नुहोस्, राष्ट्रवादीहरूले राष्ट्र चाहन्छन्, देश जोगाउन चाहन्छन्, देशको समृद्धि चाहन्छन्, जनताको समृद्धि चाहन्छन्, देशको उच्चता चाहन्छन्। त्यो यो सरकारले देखिसक्दैन र यो देखि नसकेको अवस्था हो।
अब फेरि गणतन्त्रवादीहरू भन्छ नेपालमा राज संस्थाको आवश्यकै छैन नि, किन राज संस्था चाहियो, बरु यसैलाई व्यवस्था छैन, बरु अवस्था परिवर्तन गर्नुपर्छ। जस्तो पछिल्लो समय रवि लामिछानेले पनि त्यही भन्दै आएका छन्, व्यवस्था होइन अवस्था चाहिँ परिवर्तन गर्ने हो।
अब परिवर्तन गर्न सक्ने ठाउँ दिएको भए त परिवर्तन गर्ने हो। कानुनले नै, संविधानले नै यस्तो परिस्थिति सिर्जना गरेको छ कि अवस्था मात्रै परिवर्तन गर्न सक्ने आधारहरू तय गरेको छैन। जसरी चुनावी प्रक्रियाबाट अवस्था परिवर्तन गरौँ या त नयाँ क्याडरहरू चयन गरौँ अथवा इच्छा लागेको जनताले इच्छाएको मान्छेहरूलाई चाहिँ नि संसद बनाऊँ अथवा त्यसबाट मन्त्रीमण्डल तय गरौँ भनौँ भने चुनावी प्रक्रिया नै त्यस्तो छ, मिश्रित चुनावी प्रक्रिया जस्तो समानुपातिक राखिदिएको छ। अब प्रत्यक्षमा एक सिट दुई सिट जिते पनि पुगिहाल्यो, अनि त्यसपछि अरू बाँकी समानुपातिकबाट आउँछ, सबै खिचडी बन्छ र खिचडी बनेपछि भागबन्डा हुन्छ, सबै पदहरू भागबन्डा हुन्छ। सबै भागबन्डा पद भागबन्डा भइसकेपछि भागबन्डा अनुसार सबैको आफ्नो मकसद पुरा गर्नुपर्ने हुन्छ। त्यो मकसद पुरा गर्दै गर्दाखेरिमा राष्ट्रको र जनताको मकसद चाहिँ पुरा हुँदैन, नेतृत्वको मकसद चाहिँ पुरा भइराखेको छ अहिले पनि, होइन? त्यही भएर उनीहरू अवस्था मात्रै परिवर्तन गरौँ, व्यवस्था परिवर्तन नगरौँ भनिराखेका छन्। तर जनताले चाहिँ यो चाहेको छैन कि नेतृत्वको अवस्था परिवर्तन गर्नको लागि मात्रै जनता लडेका होइनन् नि। जनताले रगत बगाएको त देशको अवस्था परिवर्तन होस्, देशको समृद्धि होस् र जनता समृद्ध हुन् र जनताको अवस्था परिवर्तन होस् भनेर गरेको रगत बगाएको हो नि। त्यस कारणले यो व्यवस्थाभित्र अवस्था परिवर्तन गर्ने कुनै पनि गुन्जाइस छैन। त्यो नदेखिसकेपछि जनताले अब राष्ट्रव्यापी रूपमा आन्दोलन गर्नुपर्छ र यो व्यवस्थालाई नै अन्त्य गर्नुपर्छ, यो संविधानलाई नै अन्त्य गर्नुपर्छ, त्यसपछि मात्रै अवस्था परिवर्तन गर्ने सम्भावनाहरूका ढोकाहरू खुल्छन् भनेर यसरी लागेका हुन्।
अब जस्तो नि जब हिजो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधित क्षेत्र तोड्ने भनेर जुन आन्दोलन गर्ने तयारी गरेको थियो, आन्दोलन गर्यो पनि, केही नेताहरू पक्राउ परेर छुट्टी तत्कालै 4-5 घन्टामा छुट्टी पनि हाल्यो। त्योभन्दा अघिल्लो दिन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरू र पूर्व राजा ज्ञानेन्द्र शाहको लन्च मिटिङ भएको थियो अरे। त्यो लन्च मिटिङमा चाहिँ विशेष गरी अलि अराजक हुने होइन, राष्ट्र संस्था पक्षधरहरू एकै ठाउँमा ल्याउने नेतृत्व चाहिँ राप्रपाले गर्नुपर्छ, पुलिसलाई ढुङ्गा होइन फुल देऊ भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले त्यस्तो खालको निर्देशन दिनुभयो, त्यस्तो खालको गफ भयो अरे।
होइन, अब त्यो आधिकारिक गफ के भयो भन्ने कुरा त सतहमा आइसकेको छैन, खालि एउटा मनगणन्ती कुराहरू मात्रै हो बढी।
योबारे चाहिँ के भन्न चाहनुहुन्छ?
अब साँच्चीकै त्यसो भन्नुभएको भए उहाँले खराब गर्नुभएको त रहन्छ। जस्तो ढुङ्गाले हान्नेलाई फुल देऊ, होइन, अथवा अराजक नहो, होइन, उग्रता नदेखाऊ, राष्ट्रिय सम्पत्तिमाथि तोडफोड नगर, होइन, शालीनतापूर्वक पनि परिवर्तन सम्भव छ भन्नु त अहिले यो अवस्थामा यो देशको व्यवस्था परिवर्तन गरेर फर्दर आगामी व्यवस्थाभित्र चाहिँ नि संयोजन गर्ने मान्छेको त सोच लगभग त्यस्तै हुनुपर्छ, क्रिएटिभ सोच हो त्यो। त्यस कारणले अब यस्तो क्रिएटिभ सोच विचार सम्प्रेषण गर्नु त राम्रो कुरा हो, तर यो कतिको आधिकारिक हो त्यो चाहिँ बुझ्न बाँकी छ।
होइन, योले चाहिँ भेट भएको भनेर चाहिँ भेट्न गएका राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले स्वीकारिसक्नु भएको छ।
होइन, भेट त हेर्नुहोस्, जनतासँग राजाले भेट नगर्ने भन्ने कुरै प्रश्नै होइन। जनतासँग राजाले भेट गर्छन् पनि, गर्नु पनि पर्छ, होइन। हरेक जनताका गाह्रा साँगुरा अप्ठ्यारा सङ्कट यी सब कुराहरू समाधान गर्नमा नै राज संस्थाको आवश्यकता फेरि ठानिएको हो। त्यस कारणले जस्तो राजाकै दरबार अगाडि चाहिँ पब्लिकसँग बाटोमा हिँडिरहेको पब्लिकसँग कुरा गरिरहेको फोटो पनि त तपाईँहरू जस्तो मिडियाहरूले देखाउनु भयो नि त, राजासँग कुरा गरिरहेको भिडियो पनि देखाउनु भयो, फोटो पनि देखाउनु भयो। भनेपछि त राजा त जनतासँग जहिले पनि साक्षात्कार हुनुपर्छ। नेतृत्वले पनि त्यो साक्षात्कार गरेको भए त राम्रो हुन्थ्यो। जनताको इच्छा आवश्यकता होइन, अप्ठ्यारा गाह्रा साँगुरा कुराहरू पत्ता लगाएर चाहिँ त्यसलाई निराकरण गर्नतिर लागेको भए त राम्रो हुन्थ्यो। अब राजाहरूभन्दा पनि महाराजा सम्राट बन्न थाले अब नेताहरू, दलका नेताहरू। त्यसपछि अब राजाले नै अब देशको परिवर्तन गर्न सक्छन् र राजासहितको प्रजातान्त्रिक व्यवस्थाले नै देशको मुहार फेरिन सक्छ र देश स्थिर रहन सक्छ भन्ने अन्तिम निष्कर्ष जनताले निकालेको कारण नै राजाले त्यो कुरालाई एप्रिसिएट गरे, सम्मान गरे। सम्मान स्वरूप उनले जनतालाई भेट्छन्, होइन, नेताहरूलाई पनि भेट्छन्, होइन, दलका पार्टीका मान्छेहरूलाई पनि भेट्छन्, तपाईँ हामी जस्तो साधारण सर्वसाधारण जनतालाई पनि भेट्छन्। स्वाभाविक कुरा हो। अब भेटेर जनताका कुरा बुझ्नु, देशको कुरा बुझ्नु, राष्ट्रको कुरा बुझ्नु, अप्ठ्याराका कुरा बुझ्नु, गाह्रो साँग्राको कुरा बुझ्नुको त स्वाभाविक हो नि। राजा भने त राजा हो, राजा त साझा हो नि। त्यस कारणले राजाले त्यो काम गर्नु स्वाभाविक हो।
अब जस्तो नि यो जसरी पछिल्लो समय राष्ट्र पुनर्स्थापनाका विषयलाई लिएर विभिन्न प्रकारका टिका टिप्पणी भइरहेका छन्। जस्तो कतिले भनिरहेको छ गणतन्त्र पक्षधरहरू नेपालमा राष्ट्र फर्किँदैन भन्छन्, अनि राष्ट्र पक्षधरहरू चाहिँ नेपालमा राष्ट्र अब आयो नेपाली जनताको मनमनमा छन् राजा भनेर भन्छन्। यही बिचमा गणतन्त्र पक्षधरहरू चाहिँ के भन्छन् भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहलाई कि राप्रपाको सभापति हुने, अध्यक्ष हुने, चुनाव लड्ने आउने, कि श्रीपेज भन्ने एउटा चुनाव चिन्ह लिने, पार्टी खोल्ने, उठ्ने भनेर भन्छन्। यो बारे के भन्न चाहनुहुन्छ भन्नु त?
सुन्नुहोस्, यो कस्तो भने जसले मुलुक बुझेको छैन, जसले मुलुकको अभ्यास बुझेको छैन, जसले संस्कार बुझेको छैन, जसले संस्कृति बुझेको छैन, अराजक ढङ्गबाट सत्ता प्राप्त गरेको छ, त्यो अराजकताको पराकाष्ठा स्वरूप प्राप्त गरेको सत्तालाई दुरुपयोग गरेर खाइपाई आएको छ, उसले पुस्तैनी राजनीति गर्दै गरेको छ, यसैलाई आधार मानेर होइन, ऊ आफू जहानीय तन्त्रमा लिप्त भइसकेको छ, ऊ धन सम्पत्ति कमाउन पायो भने जनता र देश देख्दैन। यस्ताहरूले गर्ने प्रश्न हो, यस्ताहरूले गर्ने कथित मनगणन्ती विचारहरू हो यो। यस्ता कुराहरू भनेको अब न राजा भन्ने पद पदावली चुनावबाट सम्भव छैन।
होइन, दल खोलेर चुनावबाट आए भइगयो नि भनेर भन्छन् क्या गणतन्त्र पक्षधरहरू।
त्यो चुनावबाट सम्भव हुने पद होइन, त्यो चुनावबाट प्राप्त हुने पद होइन, त्यो राजा भन्ने पद आफैमा त्यो नबुझ्नेहरूले भनेको कुरा हो। किन भन्दा उनीहरू आफै चुनावबाट आएकाहरू आफूलाई राजा ठान्छन्, त्यस भएर राजा हुने उपाय त यो मात्रै हो भन्ने उनीहरूले बुझेका छन्। त्यो होइन, त्यो नितान्त होइन। त्यो त एउटा नेता बन्ने उपाय मात्रै हो, नेतृत्व गर्ने उपाय मात्रै हो। राजा भनेको त एउटा यस्तो सम्मानित पद हो, त्यो सम्मानित पद सम्मानित संस्थालाई चाहिँ नि सबैले देशका र अन्तर्राष्ट्रियका लेभलले सहित त्यसलाई चाहिँ नि त्यो सुपूजित हुन्छ। त्यस कारणले अब त्यो पद भनेको चुनावबाट आउने र कस्तो आवधिक निर्वाचनले त्यो पदको अन्त्य गर्ने पद होइन त्यो, बुझ्नु भएन? जस्तो आवधिक निर्वाचनबाट चुनिएर आउने र त्यही आवधिक निर्वाचनले चाहिँ नि अन्त्य गर्ने पद होइन त्यो।
होइन, मान्छेहरू चाहिँ के भन्छन् भने, जस्तो मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि जस्तो पृथ्वी नारायण शाहले राज्यलाई एकीकरण गरे त त्यसको ब्याजको स्याज स्याजको स्याज चाहिँ अहिलेसम्म दिइराख्नु पर्छ यिनीहरूलाई, यत्रो वर्षसम्म दिउँ त भनेर भन्छ क्या गणतन्त्र पक्षधरहरू चाहिँ।
ठिक छ, तपाईँले भनेको कुरा प्रश्न पनि सही नै होला, तर यसरी बुझ्नुपर्छ हामीले कि एउटा दल स्थापना गरेर राजनीति गर्ने, त्यो दलीय चरित्रलाई लिएर राजनीति गर्नेले त पुस्तैनी राजनीति गरिराखेको छ आजसम्म, तपाईँले देखिरहनु भएको छ भने देशै बनाउनेको पुस्तैनी राजनीति हुँदैन भने। मेरो प्रश्न यहाँनिर हो, जसले देश खडा गर्यो, राज्य मुलुकै खडा गर्यो, त्यसले पुस्तैनी राजनीति गर्दैन, त्यसले खोज्दैन, ठाउँ स्थान खोज्दैन। तपाईँले आर्जेको सम्पत्ति तपाईँको लागि माया, तपाईँले माया गर्नुहुन्छ कि तपाईँका अरू बाहिरबाट आएका अथवा तपाईँको घरलाई डेरा बनाएर बस्नेहरूले चाहिँ नि माया गर्छन् तपाईँको सम्पत्ति? तपाईँको सम्पत्तिको माया त तपाईँले बनाएको घरको माया त तपाईँले आर्जेको चाहिँ नि जग्गा जमिन भूमिको माया त तपाईँलाई पो हुन्छ त। त्यो भाडामा आउनेहरूलाई, त्यो भाडामा जग्गा लिएर खेतीपाती गर्नेहरूलाई, भाडामा घरमा बस्नेहरूलाई त त्यो लेभलको माया त हुँदैन नि। त्यसकारणले एउटा पार्टी खडा गरेर जनतामाथि भ्रम छरेर चुनावबाट 2-4 सिट ल्याएर राजनीति गर्नेहरूले त पुस्तैनी राजनीति गरेका छन् भने सिङ्गो राष्ट्र बनाउनेले पुस्तैनी राजनीति गर्दैन भने प्रश्न यहाँनिर हो, यसरी बुझ्नुपर्छ।
अब जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका नेताहरूबीच भएको त्यो लन्च मिटिङमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईको बारेमा बुझ्न खोजेको, तर मुख्य दोषी चाहिँ दुर्गा प्रसाई नै हो, यो 3 कुनैको 15 गतेको घटना हो भनेर चाहिँ राप्रपाका नेताहरूले ब्रिफिङ गरे रे भनेर राजनीतिक बजारमा चर्चा छ।
होइन, हेर्नुहोस्, यस्तो अमूर्त प्रश्न हो यो, होइन आफैमा। अब तपाईँले भने जस्तै यदि हो थियो भने पनि त्यो गलत हो, किन भन्दा तिनकुने घटनाको साजिस गर्ने सरकार हो, सरकार हो।
मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई देखाएमा रे।
सुन्नुहोस् है, सुन्नुहोस् है, सारा फुटेजहरूले सारा प्रमाणहरूले यो कुरा उकेलिराखेको छ कि तिनकुने घटनाको साजिस गर्ने सरकार हो, होइन? त्यसको मुख्य दोषी पनि सरकार नै हुनुपर्छ, न दुर्गा प्रसाई हो न अरू कोही हो। अरू जनता पनि होइनन्, त्यहाँ उपस्थित उनीहरू पनि होइनन्, दुर्गा प्रसाई पनि होइनन्। र यस तिनकुने घटनाको मुख्य योजनाकार, मुख्य साजिसकर्ता सरकार हो, यसमा कुनै शङ्का छैन।
फेरि आन्दोलन त राजावादीहरूले गरेका थिए भनेर भन्छन् कि, मुख्य दोषी त ज्ञानेन्द्र शाह हुन् भनेर भन्छन् कि गणतन्त्र पक्षधरहरू।
हेर्नुहोस्, अब भन्न त जसलाई दोष लगाइदिने भयो, होइन, अब जसलाई जसको नाम लिइदिए पनि भयो, जसको बदनाम गरिदिए पनि भयो, अब यिनलाई अङ्कुश लगाउने कुनै व्यवस्था छैन। यिनीहरू आफै व्यवस्थाका हाबी, त्यो व्यवस्थाका सर्वेसर्वा छन्, सत्ताधारी उनी हुन्, उनीहरूले जे बोले पनि हुन्छ भन्ने उनीहरूले सोचेका छन्। तर जनताको मनमनमा के छ त्यो कुरा बुझ्ने कोसिस गर्नुहोस् न। जस्तो जनताको मनमनले त के भनिराखेको छ, तपाईँहरू जस्तो मिडियाको मनमनले पनि के भनिरहेको छ, तपाईँहरूको मिडियाको प्रमाणले पनि के बोलिराखेको छ, त्यो कुरालाई हामीले खोतलौँ न। यो कुरालाई खोतल्दा वास्तविकता त के हो भन्ने कुरो त त्यही ठहर भइहाल्छ नि। त्यसो भने न्यायिक आयोग किन गठन गर्दैन सरकारले? न्यायिक आयोग गठन गरोस् न, होइन? सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा न्यायिक आयोग गठन गरोस्। त्यो न्यायिक आयोगले जे जे भन्छ, होइन, अनि त्यो त्यो कुरालाई मान्न तयार हुनुपर्छ, होइन? त्यो पनि गर्न नसक्ने, तर कोही कसैलाई दोष दिएर त्यो राजाको संयोजकत्वमा बनेको त्यो भएको कार्यक्रम हो र त्यसको संयोजक त दुर्गा प्रसाई हुन्, होइन? दुर्गा प्रसाईले नै त्यो स्थान लिएका हुन्, होइन? अनि दुर्गा प्रसाईले लिएर त्यो स्थानमा दुर्गा प्रसाई स्वयंले नै मञ्चमा बसेर के भनिरहेका छन्, पुलिसलाई ढुङ्गा नहान्नुहोस्, पुलिसलाई आक्रमण नगर्नुहोस्, पुलिसलाई तथा नाम नबोल्नुहोस्, गाली गलौज नगर्नुहोस्, गर्नु हुँदैन, हामी शालीनतापूर्वक चाहिँ नि कार्यक्रम अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि मञ्चमा त्यो टियर ग्यास हान्ने र त्यो रबरको गोली हान्ने चाहिँ को हो? त्यो पनि दुर्गा प्रसाईको कार्यकर्ता हो? को हो त्यो? टियर ग्यास र रबरको गोली दुर्गा प्रसाईको कार्यकर्तासँग हुन्छ? यदि हुन्छ भने त्यसको जिम्मेवार पनि सरकारै हो। किन भन्दा त्यो त एउटा सुरक्षा निकायले प्रयोग गर्ने एउटा हतियार हो, होइन, उपकरण हो। सुरक्षा निकायले मात्रै प्रयोग गर्न पाउने उपकरण सुरक्षा निकायभन्दा बाहिरको मान्छेले चलाएको हो भन्ने प्रमाणित गर्नुहोस् र त्यसपछि त्यसको जिम्मा पनि तपाईँ नै लिनुहोस्। म सरकारलाई यही भन्न चाहन्छु।
अब जस्तो नि के अरे चैत 15 गतेको जुन आन्दोलन थियो, आन्दोलनको अघिल्लो दिन दुर्गा प्रसाईले निर्मल निवासमा गएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटे भनेर पनि राजनीतिक बजारमा एकदम व्यापक त्यति बेला चर्चा भएको थियो। राप्रपाका नेताहरूले पनि भेटे। अस्तिको दिन 7 गतेको जुन आन्दोलन थियो, आन्दोलनको अघिल्लो दिन भेटे। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटिसके पछाडि दुर्गा प्रसाई अराजक भए, राप्रपाका नेताहरू सिंहदरबारभित्रैबाट पक्राउ गरे। यो दुईटा विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यसरी हेर्नु न, यो राज्य सत्ता कतिको राजक छ? पहिला राज्य सत्ताले हेर्नुहोस्, जिम्मेवार राज्य सत्ता हुनुपर्ने हो कि होइन? त्यो सुरक्षाको सम्पूर्ण जिम्मेवारी राज्य सत्ताको हो कि होइन? राज्य सत्ताले सुशासन दिनुपर्ने हो कि होइन? शान्ति अमन चयन कायम गर्ने जिम्मा राज्य सरकारको हो कि होइन? राज्य सत्ताको चाहिँ जिम्मेवारी केही पनि छैन। अनि नागरिक भएर बसेका चाहिँ नि राजाको दरबारमा कोही जनताको कुनै प्रतिनिधि अथवा जो कोही गएर भेट्यो भनेर अनि त्यसपछि त्यो सबै दोष राजामाथि थोपार्ने, त्यस्तो नालायकीपना पनि हुन्छ, त्यस्तो पनि सत्ताधारी हुन्छ, त्यस्तो पनि जिम्मेवार सरकार हुन्छ। एउटा जिम्मेवार सरकारले त यी सबै कुराहरू अघि मैले भनेको थिएँ नि, अमन चैन कायम गर्ने, होइन, शान्ति सुरक्षा कायम गर्ने, त्यसपछि आएर अब चाहिँ के अरे सत्ताको चाहिँ नि एक बाँडफाँड सही तरिकाले गर्ने, होइन, त्यसपछि आएर सुशासन दिने, होइन, जनतालाई चाहिँ नि सुरक्षित तुल्याउने, त्यसपछि राज्यमा अब स्थायित्व कायम गर्ने, विकास गर्ने, जनताको समृद्धि गर्ने जिम्मा त सरकारको होला नि, होइन र? अनि त्यो सरकारले कसैलाई अरूलाई चाहिँ नि दोषको भारी बोकाएर अनि आफू चाहिँ पानीमाथिको ओभानो बन्न पाउँछ? त्यस्तो पनि हुन्छ?
जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई नै बनाउने मुडमा छ भनेर भन्ने राजनीति बजारमा चर्चा छ क्या। आफ्ना नेताहरूलाई छुट्याउने, मुख्य दोषी उता बनाउने, दुर्गा प्रसाईलाई बनाउने भन्ने मुडमा छ अरे
त्यसो होइन, त्यसरी होइन। यो मनगणन्ती प्रश्न हो। यस्तो किसिमको प्रश्न आफैमा मनगणन्ती मानिन्छ होइन। अब त्यो दुर्गा प्रसाईको कार्यक्रममा स्वयं रासपाका नेताहरू उपस्थित छन् होइन,
राप्रपा।
राप्रपाका नेताहरू उपस्थित छन्, त्यसमा धवल शमशेर राणा, त्यसपछि आएर रविन्द्र मिश्र लगायतका नेताहरू उपस्थित छन्।
रविन्द्र मिश्र।
अनि बुद्धिमान तामाङ पनि म आफै उपस्थित भएको हुँ भनेर उहाँले भनिसक्नु भएको छ। भनेपछि यसमा सबै दोष जति चाहिँ दुर्गा प्रसाईलाई लगाउने र हामी चाहिँ पानीमाथिको ओभानो हुन्छौँ भनेर उहाँहरूले कोसिस गरेर त्यो हुन्छ र होइन नि। यसको दोषी राप्रपा पनि होइन, त्यो आन्दोलनकारीहरू पनि होइनन्, दुर्गा प्रसाई पनि होइन, त्यो आन्दोलन हेर्न उपस्थित भएका जनता पनि होइनन्, त्यहाँ उपस्थित भएका प्रहरीहरू पनि होइनन्। मेरो विचारमा त यो राज्य सत्ता हो क्या, जसले आदेश दियो प्रहरीलाई गलत काम गर्नलाई आदेश दियो, गोली हान्नलाई आदेश दियो होइन, मञ्चमा टियर ग्यास हान्नलाई आदेश दियो होइन, अब चाहिँ नि दङ्गा फसाद गर्नलाई आदेश दियो, लाठीचार्ज गर्नलाई आदेश दियो, गोली ठोकेर जनता मार्नलाई आदेश दियो, त्यसले जिम्मेवारी लिनुपर्छ। त्यो आदेश पालना गर्ने त्यो सिपाही पनि दोषी होइन, त्यो आदेश दिने चाहिँ दोषी हो। त्यो आदेश दिने राज्य सत्ता हो, सरकार हो, स्वयं गृहमन्त्री हो। यसको जिम्मेवार सरकारले लिनुपर्छ।
जस्तो नि फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरि जुन खालको मान्छेको उपस्थिति देखिन्थ्यो त्यो उल्लेख्य मात्रामा देखिन्थ्यो। तर पछिल्लो समय हिजो 7 गतिको आन्दोलनसम्म आइपुग्दाखेरि 400-500 400-500 को हाराहारीमा राष्ट्र यहाँहरूले भनेअनुसार राष्ट्रवादी आन्दोलन, राजावादी आन्दोलन त्यो स्थितिमा आइपुग्यो नि। किन आइपुग्यो भने त्यो के कारणले आइपुग्यो यहाँसम्म?
हेर्दै जानुहोस् न, अब तपाईँ त पत्रकार आफै पनि जानुभएको थियो होला। अब तपाईँले 400-500 भन्यो, 3-4 हजार 5 हजार त प्रहरी मात्रै चाहिँ खटाइएको छ भनेर राज्य सत्ताले भनेको छ।
होइन, हिजोको आन्दोलनसम्म आइपुग्दाखेरि
500 मान्छे कन्ट्रोल गर्नलाई फेरि 3-4 हजार प्रहरी किन चाहिन्छ होला होइन। अब तपाईँ आफै विचार गर्नुहोस्, हेर्नुहोस्, सबै कुराहरू निमित्त पात्रको आवश्यकता छ यी कुराहरू सम्पन्न हुनलाई, र न्युको आवश्यकता छ। एउटा न्यु चाहिएको छ, अर्को निमित्त पात्र आवश्यक छ। न्यु पनि पुरा भइसकेको छ, न्यु एउटा होइन हजारौँ न्यु छन्। किन भन्दा यो राज्य सत्ताले बैमानी गरेका विभिन्न त्यो के अरे फेरिस्ताहरूमध्ये यस्ता न्यु त हजारौँ छन्। त्यो आफैमा काफी छ यो व्यवस्था सिद्ध्याउनलाई, यो व्यवस्था र यो संविधानको अन्त्य गर्नको लागि। र त्यसपछि निमित्त पात्रहरू सबै खडा भइसकेकै छन्। किन भन्दा स्वयं 3 करोड जनता चाहिँ नि आन्दोलित छन् भित्रभित्रै यो सत्ता र यो व्यवस्थाप्रति। यो
होइन, आन्दोलित त छन् तर सडकमा देखिएनन् कि।
आउँछ
25 गते जुन खालको मान्छेहरूको उपस्थिति थियो नि त्यो उपस्थिति पछिल्लो समय घट्दै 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 गयो कि।
घट्दैन। कस्तो भने यो त कस्तो भने यो अब आँधी आउनु अगाडिको सन्नाटा जस्तो हो, एक किसिमले चाहिँ नि शक्ति सञ्चय गरेको अवस्था हो। अब यो एकैचोटि यो शक्ति एकैचोटि सडकमा फेरि आइसकेपछि बल्ल थाहा हुन्छ कि त्यो शक्ति रहेछ भनेर। तपाईँहरूले अथवा चाहिँ नि राज्य सत्ताले पनि त कल्पना गरेको विषय थिएन नि। झन्डै 2-3 लाख मान्छे चाहिँ नि अस्ति राजा ज्ञानेन्द्र चाहिँ पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि स्वागतमा त्यत्तिका मान्छे हुन्छन् भन्ने कसैले अनुमान गरेको थियो र? गरेको थिएन नि, होइन। योभन्दा अघिल्लो व्यवस्था समाप्त हुँदै गर्दाखेरिमा बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्नेहरू त अहिले त्यही बैलगाडा चढेरै अमेरिका गइराखेका छन् नि त, होइन र? यो राज्य सत्ताको भागीदार भइराखेका छन् नि त। भनेपछि हेर्नुहोस्, कुनै पनि परिवर्तनका लागि ठुलो कारण चाहिँदैन, यहाँ त पर्याप्त कारणहरू छन् होइन। धेरै उपस्थिति पनि चाहिँदैन, निमित्त मात्रै भए पनि पुग्छ। यहाँ त उपस्थिति नै पर्याप्त छन्। भनेपछि यही उपस्थिति र यही न्यु र निमित्तले नै यो व्यवस्था र यो संविधानको अन्त्य गर्छ, गरेरै छोड्छ। त्यस कारणले ढुक्क हुनुहोस्, यो आन्दोलनले गति लिन्छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ। समय दिनुमा धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।